भिजिट भिसामा विदेश जानुपर्ने यात्रुले विमानस्थलमा शास्ति खेप्ने गरेका छन्। विमानस्थलमा सेटिङ भएकाहरू जस्तोसुकै अवस्थामा पनि विदेश जान सक्ने र सेटिङ गर्न नसक्नेहरू बलियो आधार नहुँदा पनि फर्किनुपर्ने बाध्यता थियो। यसरी विमानस्थलमा कोडकै आधारमा असुली हुने गरेपछि तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखकमाथि संसददेखि सडकसम्मै अनेक आरोप लागेका थिए। संसदीय छानबिन समिति नै बन्यो। गएको असार 10 गते सरकारले पूर्व मुख्य सचिव शङ्करदास बैरागीको संयोजकत्वमा 7 सदस्यीय छानबिन समिति गठन गरेको थियो। यो समितिले काम गर्ने भनिए पनि विवाद भने सल्टिन सकेन। त्यसबेला भिजिट भिसाकै विषयमा प्रतिपक्षी दलमा विशेषतः राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले हंगामा नै मचाउने गरेका थिए। यसरी संसददेखि सडकसम्म भिजिट भिसाबारे प्रश्न उठेपछि विमानस्थलमा समेत कडाई गर्ने गरिएको थियो। तर यही प्रावधानका कारण पनि सेटिङ थप चर्किन सक्ने भन्दै समाधान खोज्नका लागि अध्यागमनले अध्ययन गरिरहेको थियो। केपी ओली नेतृत्वको सरकार ढलेपछि बनेको अन्तरिम सरकारले अब भने अध्यागमनले तयार पारेको मापदण्डलाई अघि बढाउने भएको हो।
सहजीकरणका नाममा सुरक्षा खोकुलो हुनु भएन, हाम्रो इन्ट्रेस्टमा अन्य मान्छेहरूले आउन सक्नु भएन र तपाईँको नियमनका नाममा यति कडाई पनि हुनु भएन जसले चाहिँ हाम्रो पर्यटन लगायत अरू आर्थिक गतिविधिहरूमा त्यसले साँघुरोपन ल्याओस्। यी दुईटै बिचको उपयुक्त सन्तुलन गर्ने र सुशासन कायम गर्ने भन्ने हाम्रो लक्ष्यका साथ अहिले अध्यागमन प्रशासन तपाईँको यो काममा हामी निरन्तर लागिरहेको अवस्था छ। र मैले अघि पनि यहाँहरूलाई भने वैश्विक आवागमनका, विश्वभरि भएका आवागमनका प्रवृत्ति र तिनले सिर्जना गरेका अवसर के हुन्, चुनौती के हुन्।
विभागले मापदण्ड फेर्दै भिजिट भिसामा जानेहरूका लागि नयाँ मापदण्ड लागू गर्ने जनाएको छ। यसले अब भिजिट भिसामा विदेश घुम्न जाने नेपालीहरूले केही शर्त तथा नियमहरू भने पालना गर्नुपर्नेछ। यसमा के गर्नुपर्छ त अब? कम्तीमा 6 महिनाको म्याद भएको राहदानी, गन्तव्य मुलुकको हवाई टिकट, सम्बन्धित देशको प्रवेशाज्ञा वा अनराइभल भिसा हुने मुलुक भए भिसा नचाहिने, विदेशमा सिर्जित परिणाम स्वयं जिम्मेवार रहने सो घोषणा। यसअघिको भिजिट भिसा सम्बन्धीको व्यवस्थाले नागरिकको थप लागत बढेको भन्दै विभागले मापदण्ड परिमार्जन गरेको जनाएको छ। मानव तस्करीको खतरा कायमै। भिजिट भिसा सहज र खुकुलो बन्दा मानव तस्करी थप मौलान सक्ने खतरा भने बढेको छ। योभन्दा पहिले दुईतर्फी हवाई टिकट, होटल बुकिङ, 500 अमेरिकी डलर जस्ता थुप्रै प्रावधानले झन्झटिलो बनाएको थियो। तर मानव तस्करी गर्नेहरूले भने सहजै अध्यागमन पार गराउने गरेका थिए। तर घुम्नकै लागि भने जाने कैयौं यात्रुहरूले भने समस्या भोग्दै आएका थिए। अब सहज व्यवस्थाले विदेश घुम्न चाहनेहरूलाई सहज हुने ठानिए पनि मानव तस्करी गर्नेहरूले थप मौकाको फाइदा उठाउन सक्ने खतरा भने देखिन्छ। जेनजी आन्दोलनपछि रोजगारी कटौती मात्रै भएको छैन, चरम निराशा र अब नेपालमा केही गर्न सकिँदैन कि भन्ने भावना समेत विकास हुँदै गएको छ। यद्यपि यस्तो स्थितिमा समेत नागरिकले सचेतना अपनाउँदा भने ठगीमा पर्ने स्थिति घट्नेछ। सरकारको जिम्मेवारी खोजिँदै भिजिट भिसामा जानेले विदेशमा सिर्जित समस्याका आफै जिम्मेवार हुनुपर्ने सो घोषणा गर्नुपर्ने व्यवस्थालाई लिएर कतिपयले सरकार नागरिकप्रतिको जिम्मेवारीबाट पन्छिन खोजेको भनिरहेका छन्। नेपालका दूतावास रहेका र नरहेका देशका भिजिट भिसामा जाने जो कोही पनि नेपाली नागरिकप्रति सरकार जिम्मेवार बन्नुपर्ने र सचेतनासहित विदेश घुम्न जानेहरूलाई प्रेरित गर्नुपर्नेमा जोड दिन थालिएको छ। विदेश बाध्यता बनिरहेका बेला भिजिट भिसाबाटै गएर रोजगारीमा जाने स्थितिका कारण पनि समस्या हुन सक्ने बताइन्छ। यस्तो स्थितिमा रोजगार गन्तव्य मुलुकसँग नेपालले राम्रो सम्बन्ध स्थापित गर्दै रोजगारीमा जाने नागरिकका लागि धेरै सहुलियतका व्यवस्था लागू गर्ने र श्रमिक बनेर जानेहरूका लागि राज्यले सम्मानको व्यवहार गर्ने गरी काम गर्न सकेमा भिजिट भिसाको दुरुपयोग रोक्न सकिने विज्ञहरूले बताउने गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।